Hello, namaste, a very good afternoon. It's Friday. Yes, finally it's Friday and it's my day and it's your day as well. And yes, it's time for Get Nepal, साथी। र कार्यक्रममा कल गर्नुको लागि त तयार भएर बसिसक्नु भएको छ होला। र आज फ्राइडेको दिनमा specially it's a very special show र हामी तपाईँको लागि धेरैभन्दा धेरै कल्स लिने जमर्कोको साथ हामी आउने गर्दछौँ। 3 बजीसम्म हामी रहन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर। र टु इन्ट्रोड्युस माइसेल्फ, म स्मिता हुँ र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। र कार्यक्रममा तपाईँ हुनुहुन्छ, सुनिराख्नु भएको छ र फोन लगाइ पनि सक्नु भएको छ, I can see that. र कार्यक्रममा चाहिँ कल गर्नको लागि हाम्रो दुवै नम्बर्स फ्री रहेका छन्। अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ। दुईवटा कल, त्यस पश्चात गीत, त्यसपछि फेरि दुईवटा कल गर्दै गरेर चाहिँ धेरैभन्दा धेरै कल्स लिने हामी सोचमा छौँ। र कार्यक्रमको बारेमा तपाईँलाई थाहा नै छ, we've come up with beautiful numbers र गीत तपाईँले छानिराख्नु पर्दैन, तपाईँको लागि भनेर हामीले गीत छानेर आइसकेका छौँ। सो यो बर्डन तपाईँलाई हामी दिँदैनौँ। सो तपाईँले हामीले लिएर आएका गीत हामीले बजाउँछौँ, त्यो सुनेर चाहिँ तपाईँले मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ, आफू साथीभाइहरूलाई चाहिँ सुनाउन सक्नुहुन्छ। र साथमा चाहिँ मैले के भनेकी थिएँ लास्ट टाइम भनेदेखि एभ्री 2 विक पश्चात मात्रै हामीलाई कल गर्नुहोला यदि तपाईँले आज यो कार्यक्रममा कल गर्नुभएको छ भने। र गएको हप्तामा जो जो साथीले चाहिँ हामीलाई कल गर्नुभएको थियो यसपटक चाहिँ नगर्नुहोला। अब अर्को हप्ता होइन कि त्योभन्दा अर्को हप्ता चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। अलराइट, सो यो पश्चात चाहिँ कुन कुन गीत लिएर आएका छौँ भन्ने कुरा हामी भन्न गइरहेका छौँ अहिले। यस, अहिले भन्दा पनि हामी एकछिनमा भनौँला, तर अहिले भने चाहिँ I think I need to take a first caller. Okay, hello, नमस्ते।
नमस्कार दिजु,
हजुर, को बोल्दै हुनुहुन्छ?
म राई जस्तो।
राई अशोक। अनि राई अशोक कहाँबाट आज?
म आज ठ्याक्कै चक्रपथ।
चक्रपथ। ए हो, काठमाडौँ आइसक्नुभयो
म अस्ति स्याटरडे आएको।
हो। अनि कस्तो साह्रै आउनुभएको, कस्तो भइरहेको छ अहिले बसाइ यहाँ?
एकदम ठिकठाकै छ। अहिले भर्खरै म उता रत्नमार्ग गएको थिएँ, त्यहाँ रत्नमार्ग पार्कमा अलिकति काम सकाएर फेरि यहाँ चक्रपथ भनौँ बाँसबारी जाँदै हो कि यहाँ चक्रपथमा ओर्ले।
अह अह हजुर,
अनि यहाँ दाइ हुनुहुन्छ एकजना, अनि दुईजना हामी जाँदैछौँ त्यहाँ पर बाँसबारीसम्म थोरै काम परेर।
अह अह। अनि तपाईँको घरतिरको चाहिँ काम सकिसक्यो, खेतीपाती?
रोपाइँ सबै सकेर आएको।
हो, ल ठिक छ।
हजुर,
अनि हामी गीत सुनाउँछौँ तपाईँको लागि। कुन गीत भन्दा पनि कसलाई सुनाउन चाहनुहुन्छ? डेडिकेसन, 10 जनाको मात्र नाम।
दसजना भन्नुभयो। फर्स्ट अफ अल दिजु हजुरको लागि, अनि welcome plus हाम्रो टेक्निकल सरको लागि, अनि विशेष गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगा हर्ज सुनेर इन्जोय गर्नुहुने स्वदेश विदेश विभिन्न स्थानमा रहनुहुने सम्पूर्ण साथीसँगीको लागि, अनि 10जना साथीहरू हुनुपर्दा हाम्रो राजेश कुमार माझी, अनि भोजपुरी इन्सिया चामलिङ, अनि गणेश श्रेष्ठ, पार्वती खत्री पारू, सबैलाई, लक्ष्मी राई, अलिसा राई अनि उमा सापकोटालाई advance happy birthday.
Thank you.
Love you all, bye, take care.
Alright, thank you so much. र अर्को साथी पनि हुनुहुन्छ, फटाफट हामी उहाँलाई लिन्छौँ। अलराइट, ओके, हेलो, नमस्ते,
हेलो दिदी, गुड आफ्टरनुन।
गुड आफ्टरनुन।
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
हजुर, म न्यु लेखन ग्रुप धरान 16बाट एलिसा राई हो।
अलिसा राई। ओके,
हजुर, धेरै पछि एकदमै कुरा गर्नु पाइरहेको छु बहिनीसँग।
ओ अनि केमा व्यस्त हुनुहुन्थ्यो?
हजुर हजुर, यो व्यस्त भन्दा पनि यो यस्तो भइरहेछ क्या, यो मेरो मोबाइल चाहिँ बिग्रेको कारणले इयरफोन राख्ने ठाउँ चाहिँ नबनिने कारणले मैले अलिकति सुन्न पाइरहेको छुइनँ दिदी।
केमा व्यस्त हुनुहुन्थ्यो? ओके, सो आजको कार्यक्रम सुन्न पाएको छैन भन्नुभयो कि पहिला पहिलाको कार्यक्रम सुन्नु भएको छैन भन्नुभयो?
हजुर हजुर हजुर, हिजो अस्ति अब हुँदैछ होला, एक महिना जति भइसक्यो है, मैले त्यति कार्यक्रम मजाले सुन्न पाइरहेको छुइनँ।
ए ए, त्यही भएर चाहिँ ग्याप भयो भन्न खोज्नु भयो।
हजुर हजुर एकदमै।
ओके, ल ठिकै छ। अब अहिले बन्यो फोन?
हजुर,
अहिले बन्यो?
अहिले पनि बनेको छैन, तै पनि यहाँ ठुलो रेडियोमा जन्काइरहेको छु घरबाट।
ए ठुलो रेडियो। ओके, ल ठिकै छ। कार्यक्रम सुनिराख्नु भएको छ होइन? 10 जनाको चाहिँ नाम तपाईँले, हजुर, तपाईँको लागि हामीले गीत लिएर आएका छौँ मिठो।
हजुर, अहिले चाहिँ सुनेरै कल गरिरहेको छु भन्नुपर्छ।
अब यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर,
10 जनाको नाम चाहिँ मेन्सन गर्नु सक्नुहुन्छ है त, एज अ डेडिकेसनको रूपमा।
हुन्छ दिदी, हुन्छ। अब डेडिकेसन भन्नुपर्दा एकदमै सिद्धको धनी सिद्धजी हजुरलाई, अनि अहिले मात्रै भर्खरै फोन गर्दै हुनुहुन्छ हाम्रो राई अशोक हुनुहुन्छ, अनि हाम्रो रेणुका राई हुनुहुन्छ, अनि वरुण चञ्चले हुनुहुन्छ, अनि पार्वती खती पारू, खड्ग सुब्बा, राजेश कुमार माझी हुनुहुन्छ, सबिना मगर्जी, अनि हाम्रो हुनुहुन्छ मङ्गल लगायत जति पनि साथीहरूले सुनिराख्नु भएको छ, अनि हाम्रो पूर्वेली पञ्च लगायत सम्पूर्ण साथीहरूलाई भन्दा okay bye.
Okay, bye bye, thank you so much. First two calls हामीले लिइसकेका छौँ र गीत राख्नुभन्दा अगाडि सबै साथीलाई चाहिँ हामी अवगत गराउन चाहन्छौँ आजको कार्यक्रममा हामीले चाहिँ के के गीत लिएर आएका छौँ भन्ने कुरा लिस्ट हेर्दाखेरि तिम्रो मायाले बढेर बाँधेर राख भन्ने गीत रहेको छ श्याम कार्कीको, सागर जै गहिरो सुभान लिम्बूको, यसै गरी तिम्रो मायामा सिनी गुरुङको, कालीप्रसाद बास्कोटा मेलिना राईको स्वरमा अबला भन्ने ग्याङ्स्टर ब्लुज चलचित्रबाट पनि रहेको छ भनेदेखि कुटुमा कुटु राजन राज शिवाकोटी, राजन ईशान, यसै गरी मेलिना राईको स्वरमा दुई पैसा चलचित्रबाट पनि रहेको छ। र सायद तिम्रो बाटोमा मङ्गोलियन हार्ट्सको, नजिक छु रेखा शाहको, र यसै गरी we do have a beautiful number from yes by Deepak Bajracharya, खेलौना त होइन। यी गीतहरू रहेका छन् र यी गीतहरू अवश्य पनि हामी बजाउँछौँ। 8वटा गीत हामीले लिएर आएका छौँ र सबै हामी बजाउने जमर्को कसिरहेका छौँ र सफल पनि हुन्छौँ। हामी जतिवटा गीत लिएर आउँछौँ त्यही सबै गीतहरू हामी बजाउँछौँ, तपाईँलाई थाहा नै छ। र कार्यक्रममा चाहिँ कल गर्नुहोला 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र साथसाथमा गीत राख्नुभन्दा अगाडि चाहिँ यस अहिले चाहिँ साइन्स फ्याकल्टीको HSEB कक्षा 12 को चाहिँ रिजल्ट आइसकेको छ र तपाईँले चाहिँ रिजल्ट थाहा पाउनको लागि KFM space आफ्नो सिम्बल नम्बर अनि तपाईँले 35001मा चाहिँ पठाउनु भयो भने तपाईँले रिजल्ट आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ। विस्तृत जानकारी हामी एकछिनमा दिउँला, तर अहिले पनि गीत रहेको छ श्याम कार्कीको स्वरमा, रवि मल्लको शब्द, विराट कदेरियाको म्युजिकमा तिम्रो मायाले बढेर बाँधेर राख, नबढेर बाँधेर राख for you people. स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ दिपकजीले। र अहिले स्टुडियोको घडी अनुसार दिउँसको ठिक 1:23 गइसकेको छ र तपाईँलाई थाहा नै छ हामी यो कार्यक्रममा 2 घन्टासम्म रहनेछौँ, यानि कि 3 बजेसम्म, 1 बजेदेखि कान्तिपुर डायरी पछाडि यस 3 बजेसम्म हामी रहन्छौँ र दुई भागमा विभाजित गरिएको छ। बिचमा हामी 2 बजे फेरि कान्तिपुर जारीमा जान्छौँ। तपाईँलाई थाहा नै छ रेगुलर लिसनर हुनुहुन्छ भने र विश्वको कुनै पनि कुनाबाट हामीलाई सुनिराख्नु भएको छ भने अवश्य पनि तपाईँले त्यहाँबाट पनि हामीलाई कल गर्न सक्नुहुन्छ। 55 41 905 र 55 41 906 हाम्रो नम्बर्स, कन्ट्री कोड अवश्य पनि टाइप गर्न नबिर्सिनु होला। हुन त तपाईँलाई थाहा नै छ धेरै साथीहरूले चाहिँ हामीलाई कल गर्नुहुन्छ बाहिरबाट पनि। So yes, we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म दुहब सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। अनि राजेशजी के गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, अहिले दिदी अलिकति आराम गर्दैछु होइन, अलिकति हजुर
के सन्चो छैन तपाईँलाई? सन्चो छैन?
त्यो अलिकति खुट्टा अलिकति मर्केको छ कि अलिअलि, अझै त्यो दुख्दैछ अनि त्यही कारण अलिकति त्यहाँ हिँड्दा हिँड्दा दिदी।
कसरी मड्क्यो? हिँड्दा हिँड्दै के तपाईँ के यो के भन्छ खाल्टोमा पर्नु भयो कि क्या हो?
हजुर होइन, खाल्टो त्यति थियो नि त, अलि अब ढुङ्गा तुङ्गा थियो होइन, अनि त्यतै अलिकति कोल्टे भएर अलिकति सामान्य मर्केको छ, त्यसै खासै छैन।
ढुङ्गा थियो। रेस्ट गरिराख्नु भएको छ के? आजै मात्रै भएको कि यो कुरा के आज?
हजुर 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 हजुर, आजै भएको दिदी।
ओके, राम्रोसँग मसाज गर्नु होला।
उता केटिएमतिर। हजुर
मसाज गर्नु होला होइन, र के तेल चाहिँ लगाउनु पर्छ कि के औषधि लगाउनु पर्छ कि, अवश्य पनि आफ्नो केयर गर्नु होला।
हजुर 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 हजुर, पक्कै पनि दिदी।
अनि कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर, सुरुदेखि म सुनिरहेको, मेरो साथी राई अशोकले पनि फोन गर्यो, एलिसा राईले पनि फोन गर्यो, म सुनिराखेको सुरुदेखि नै।
ओके, उहाँलाई चिन्नुहुन्छ?
म त रेगुलर सुन्छु कि दिदी, अलि दिउँसो म व्यस्त पनि हुन्छु होइन, अब कुनै बेला कल गर्न भ्याउँछु, कहिले भ्याउँदिनँ, कहिले लाग्छ कहिले कल लाग्दैन, यस्तै हो दिदी।
आज चाहिँ लाग्यो होइन, र तपाईँको लागि हामीले गीत लिएर आएका छौँ होइन।
हजुर
सो यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर हजुर,
10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है।
यो गीत सुनाउनु पर्छ सर्वप्रथम त हजुरलाई, प्लस टेक्निसियनमा को हुन्छ?
दिपकजी हुनुहुन्छ।
दिपक दाईले मेरो फोन रिसिभ गरेर उहाँलाई सुनाउन चाहन्छु। त्यसपछि कान्तिपुर एफएम सुनिरहेका सम्पूर्ण साथीहरूलाई सुन्न चाहन्छु र स्पेसली 10 जना बन्नुपर्दा गणेश श्रेष्ठ, राई अशोक, गीता केसी, घायल रमा, एलिसा राई, पूर्वेली पञ्च, मेखु राई, Aisha Nepali, Pushpa Chaudhary, Anushka Rai, Priti Bantawa, Namrata Rai, Rai Babina चामलीको बर्थडे आउँदैछ, एम्फो कला, Manju Mukhiya, Dharpat.
Okay, thank you, thank you. 10 जना एक्सिट भइसकेको छ। म त रोक्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, उहाँ त मजासँग हुन्छ नि भने गरिराख्नु भयो। एनिवेज, 10 जनाको नाम मेन्सन गर्नु होला प्लिज। डेडिकेसन गर्दाखेरि अरू साथीहरूलाई पनि पालो दिन परिहाल्यो र यही पालो दिनको लागि चाहिँ मैले तपाईँलाई गीत रोज्न नलगाएकी हुँ। इन्स्टेड अफ that मैले चाहिँ धेरैभन्दा धेरै कल लिउँ कि भन्ने सोचमा चाहिँ मैले यो फर्मेट चेन्ज गरेकी छु। धेरै साथीले एप्रिसिएट पनि गर्नुभएको छ र यो एप्रिसिएसनको साथसाथै मैले गरेको रिक्वेस्ट पनि मानिदिनु होला। यही आग्रहको साथ we do have another caller. हामी उहाँसँग कुरा गर्छौँ फेरि। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, म बोल्दैछु यता खोटाङबाट सुजाता राई।
सुजाता राई। के गर्नुहुन्छ सुजाता?
सुजाता, म यसरी होइन 11को एक्जाम दिएर बसेको अनि प्लस घरको काम।
अनि कस्तो भयो एक्जाम?
एक्जाम खै ठिकै भयो जस्तो लाग्छ मलाई चाहिँ, अब अरू त के थाहा।
पढ्नु त भयो होला नि त होइन?
हजुर,
ओके, ल ठिकै छ। रिजल्ट कहिले हुन्छ
रिजल्ट त मलाई थाहै छैन।
थाहा छैन, कति भयो?
हजुर,
ओके, सो एनिवेज, तपाईँले चाहिँ अहिले के कलेज गइराख्नु भएको छ कि के?
अहिले कलेज लागिरहेको छैन त्यति मजाले होइन, अब गइन्छ 3-4 दिन पछाडि।
ल ठिकै छ, राम्रोसँग पढ्नु होला र कार्यक्रम सुनिराख्नु भएको छ?
सुन्दैछु।
अनि यो कार्यक्रम तपाईँको कति बेला हो क्लासेस? कलेज कलेज हजुर डेमा हो।
हजुर, कलेज मेरो यो डेमा हो।
यो कार्यक्रम त सुन्न पाउनुहुन्न होला कलेज टाइममा चाहिँ?
पाउँदिनँ, आधीबाट चाहिँ सुन्न पाइन्छ, आधी 2-3 बजी 2:30 बजीदेखि मात्रै सुन्न पाइन्छ।
ए हो, सुन्न त सुन्नुहुन्छ आएपछि।
हजुर हजुर, भ्याएको बेला सुनिन्छ।
के थ्रु सुन्नुहुन्छ, रेडियो कि मोबाइल कि के?
म मोबाइलबाट।
मोबाइलबाट सुन्नुहुन्छ।
हजुर
राइट, सो कार्यक्रम सुन्नुहुँदो रहेछ होइन, र फुर्सद भएको टाइममा र कलेज नजानु भएको टाइममा, छुट्टी भएको टाइममा चाहिँ अवश्य पनि सुन्नु होला।
हजुर,
र आज कल गर्नुभएको छ, हामी मिठो गीत राख्छौँ, कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ सुजाता?
डेडिकेट गर्नु पर्दाखेरि होइन कान्तिपुर एफएम हो लिन्ता तिमीलाई। अनि त्यहाँदेखि भोलि मात्रै मेरो साथी पुनम राईको बर्थडे छ, उहाँलाई बर्थडेको धेरै धेरै शुभकामना दिन चाहन्छु। तिमीले चालेका थालेका हर कामहरू पुरा होस् भन्न चाहन्छु होइन। अनि अरू साथीहरू भन्नुपर्दाखेरि सक्रबान्ता हुनुहुन्छ बाहिर देशमा, अनि हुनुहुन्छ गीता केसी, अनि निशा चामलिङ भोजपुरी हुनुहुन्छ, अनि त्यहाँदेखि हुनुहुन्छ वरुण चञ्चलले, अनि त्यहाँदेखि सनम राई, अनि त्यहाँदेखि प्रमिला राई, पूजा राई, अनि लगायत मलाई चिन्नुहुने सम्पूर्णलाई, रेशमा राईलाई भन्दै बाई।
Okay, bye bye. Sujata Rai हुनुहुन्थ्यो र उहाँले पनि डेडिकेसन गरेर गइसक्नु भएको छ। कार्यक्रममा हामीलाई कल गर्न सक्नुहुन्छ 5541905, 5541906 हाम्रो नम्बर्समा। दुवै नम्बर्स तपाईँको लागि खुला रहेको छ र साथमा चाहिँ डेडिकेसन गर्दाखेरि 10 जनाको नाम मात्रै मेन्सन गर्नुहोला। र अर्को जानकारी म के दिन चाहन्छु भने फेरि पनि एकपटक आज गर्नुभएको साथीहरूले 2 हप्ता पछाडि मात्रै कल गर्नुहोला र हरेक 2 हप्ता पश्चात तपाईँको हामी कल लिन्छौँ, यानि कि रिपिट कलर्सलाई हामीले समावेश गर्छौँ कार्यक्रममा। सो गएको हप्ता तपाईँले कल गर्नुभएको छ भनेदेखि आज कल नगर्नुहोला र आज कल गर्नुहुनेले अर्को हप्ता चाहिँ नगर्नुहोला। यही भन्दै अहिले भने गीत हामी राख्न चाहन्छौँ। गीत रहेको छ यस सुभान लिम्बूको स्वरमा सागर झैँ गहिरो। 1:39 गइसकेको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिता साथमा छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। दीपकजी हुनुहुन्छ मलाई टेक्निकली हेल्प गर्नुहुने र कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँले जहाँ पनि हुनुहुन्छ अवश्य पनि मनोरञ्जन लिइराख्नु भएको छ होला। र कार्यक्रममा भाग लिनको लागि हाम्रो नम्बर त छँदैछ 5541905, 5541906 र भाग नलिनु हुने र सुन्नु मात्रै हुने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। कल गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद अहिले नै। र हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ डिफ्रेन्ट मिडियम्सबाट। धेरै पटक हामीले भनिरहेका छौँ 5541905 र 5541906 त छँदैछ। र इन्डिरेक्टली हामीलाई सुनेर मात्र साथ दिनलाई चाहिँ 96.1, 11.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्ज त्यसको आसपासको क्षेत्रमा र त्यहाँ हुनुहुन्छ भने र अराउन्ड the world तपाईँले हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com यो साइट लगइन गरेर। र साथमा हामीसँग एप पनि रहेको छ इके भन्ने ई कान्तिपुर। तपाईँले यो एप डाउनलोड गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुन्छ स्मार्टफोन युजर्स तपाईँ हुनुहुन्छ भनेदेखि। सो यस, डिरेक्टली हामीसँग कनेक्टेड हुनको लागि हामीलाई कल गर्नुहोला। हामी हरेक दिन आउँछौँ एक्सेप्ट स्याटरडेज। सो 7 दिनमा 6 दिन त हामी आउने गर्छौँ 2 घन्टा। So all the hours are dedicated to you, only to you. So participation त अवश्य पनि तपाईँबाट हुन्छ नै। So we do have Other caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हजुर दिदी नमस्कार।
को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ बोल्दैछु भोजपुरबाट।
मैले कुराएँ धेरै तपाईँलाई?
खासै होइन।
खासै होइन, यति त होइन, हुन्छ नि होइन?
हजुर सुन्नु न, अब के छ नेपालमा बोल्न पाउँदाखेरि अब केही समय कुर्नको लागि कुनै ठुलो कुरै त होइन नि।
त्यो पनि हो,
फेरि सुन्न, प्रतीक्षाको फल कति मिठो हुन्छ फेरि।
अवश्य पनि है। र कार्यक्रम चाहिँ सुनिराख्नु भएको छ सुरुदेखि?
एकदम, अब कार्यक्रम त छुटाउने कुरै आएन नि।
र यसपालिदेखि भन्दा पनि लास्ट विकदेखि अलिकति छुट्टै रुल पनि हामीले समावेश गरेका छौँ, त्यो बारे जानकार हुनुहुन्छ है?
एकदमै एकदमै म एकदम जानकार छु होइन।
हजुर,
अब म प्रोग्राम त कहिले छुटाउँदै छुटाउँदिनँ होइन, सधैँ सुन्छु, सधैँभन्दा पनि शनिबार बाहेक होइन।
बाहेक शनिबार पनि मिस गर्नुहुन्छ केशव नेपाललाई?
मिस गर्छु नि, कति धेरै गर्छु। अब शनिबार पनि आइदिएको भएदेखि झनै राम्रो हुन्छ, त्यो दिन झन् हाम्रो बिदा पनि हुन्छ होइन। होलिडेको दिन पनि झनै के छ नेपाल आइदियो झन् कति आनन्द हुन्छ र कति है सुनेर 2 घन्टा भए पनि टाइम।
केशव नेपालको के मनपर्छ विशेष त तपाईँलाई?
होइन, के छ नेपालको राम्रो छ होइन। अब यहाँ के छ भने अब गीत डेडिकेसन त्यो साथीहरू सम्झिने त्यो छँदैछ होइन। अनि फेरि अलिकति अरू बढी साथीहरूले पनि सुन्नुहुन्छ, अनि सबै साथीहरूको बारेमा चाहिँ हालचाल होइन बुझ्न पाइन्छ है। अनि अलिकति लङ टाइम पनि कुरा गर्न पाइन्छ होइन।
त्यो भएर पनि हो।
अब सबै गाउँठाउँको बारेमा भयो सबै कुराहरू गर्न पाइन्छ होइन। तर अब अरू प्रोग्रामहरूमा चाहिँ अलिकति हुन्छ त्यो अब प्रोग्रामको सेड्युल होइन, त्यसको फर्मेट अनुसार होइन। हुन त यसमा पनि फर्मेट छँदैछ है, तर पनि अरूमा चाहिँ हुन्छ नि अलिकति विषयवस्तुमा छिरेर अलिकति यहाँ चाहिँ भनौँ न फ्रिली कुरा गर्न पाइन्छ।
कुरा गर्न पाइने हो, र यही टपिकमा कुरा गर्नुपर्छ भन्ने छैन,
हजुर फेरि यस्तो सुन्नु न, अब एउटा कुरा के छ भनेदेखि अब अरू प्रोग्रामहरू प्रायः एउटै आरजेले चलाइराख्नुहुन्छ होइन, तर यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डे होइन, अब डिफ्रेन्ट आरजेहरूले चाहिँ अब चलाउनुहुन्छ नि त, सबै आरजेहरूसँग चाहिँ कुरा गर्न पाइन्छ है, सुन्न पाइन्छ भनौँ न कार्यक्रम होइन, प्रेजेन्टेसन पर्फर्मेन्स होइन।
यसमा चाहिँ भेरिएसन छ। हो हो, ओके, सो इन्जोय गर्नुहुन्छ है। शनिबार पनि आएको भए झन् रमाइलो हुन्थ्यो भन्ने पनि छ कुरा।
एकदमै त्यो चाहिँ एकदम धेरै
ल ठिकै छ, एक दिन त रेस्ट गर्नु पऱ्यो नि होइन कृषि नेपालले, त्यो पनि हो होइन।
हो त्यो पनि। हजुर
अनि पदमजी, हामी तपाईँको लागि मिठो गीत सुनाउँछौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
फर्स्ट अफ अल त एकदम मिठो बोल्नु नि हजुरको लागि होइन। त्यो पछाडि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बसिराख्नुभएका सबै सबै श्रोताको लागि, चिन्ने नचिन्ने परिचित अपरिचित सबैको लागि। अनि 10 जना साथीहरूको नाम भन्नुपर्दा हिजो मात्रै मेरो प्यारी बहिनी रिमा कुलुङको चाहिँ बर्थडे थियो, सेलिब्रेसन गरियो होइन, सेलिब्रेट गरियो। फेरि पनि अब one second happy birthday to and many many happy return of the day भन्छु। अनि त्यो पछाडि यात्रामा हुनुहुन्छ विनोद साम्पाङ, शुभयात्रा भन्छु। अनि वरुण चञ्चले, सुमन कटल हुनुहुन्छ, अनि मलेसियातिर बसन्त राई, त्यस्तै यता हुनुहुन्छ प्रकाश लिटल सिसेली दाई हुनुहुन्छ, अनि त्यस्तै घायल रमा, उमा सापकोटा होइन, त्यो पछाडि अनि मेरो बहिनी अमृता, अनि लगायत भरत रिजाल, अनि अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो राई अशोक होइन, लगायत नाम छुटेका साथीहरू जति पनि हुनुहुन्छ सबै सबैलाई सम्झिराखेको छु, बिर्सेको छुइनँ। नाम छुट्यो म मिस गरेन भनेर चाहिँ नभन्नु होला, प्लिज, म नदुखाउनु होला, फेरि अर्कोचोटि सम्झिनेछु भन्ने छुट्टिन चाहन्छु। नमस्कार।
Okay, thank you so much, thank you for calling. Padam Kulung हुनुहुन्थ्यो र यस उहाँको लागि हामी गीत राख्छौँ, तर इन the mean time हामी अर्को साथीलाई पनि लिन चाहन्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म दुबईबाट मङ्गोलियन शिशिर मोक्तान बोल्दैछु।
मङ्गोलियन शिशिर मुक्तान। अनि के अहिले के तपाईँ छुट्टीमा, डे अफ हो?
हजुर हजुर हजुर, आज फ्राइडे दिन, छुट्टीको दिन, अघिदेखि फोन डायल गरिरहेको थिएँ, एकदमै खुसी लाग्यो हजुरसँग बोल्न पाएँ। हजुर
ओके, एकदमै म पनि खुसी छु। अघि मैले भनेकै थिएँ, अब विश्वको कुनै पनि कुनाबाट हामीलाई सुनिराख्नु भएको छ भने तपाईँ भाग लिन सक्नुहुन्छ भनेर। हुन त नर्मली के छ नेपालमा धेरै नै बाहिरबाट हामीलाई कल आउँछ, नेपालीहरूले कल गर्नुहुन्छ, साथीभाइहरूले कल गर्नुहुन्छ है। सो अनि कार्यक्रम तपाईँ रेगुलरली सुन्नुहुन्छ कि छुट्टीको टाइम पायो भने चाहिँ सुन्नुहुन्छ कि काममा सुन्न पाइन्छ?
हजुर हजुर। म प्रायः फ्राइडे चाहिँ सुन्छु होइन नियमित रूपमा।
हजुर हजुर,
अनि तपाईँले एउटा यस्तो चान्स ल्याउनु भएको छ होइन, फोन लाउनु धेरै नै अब अहिले चाहिँ लागिरहेको छ हाम्रो नयाँ साथीहरू पनि एकदमै खुसी लाग्छ।
हो हो,
जब तपाईँले यो यस्तो रुल्स ल्याउनु भयो अनि मात्रै मेरो फोन लागेको छ नेपालमा भन्नुपर्छ।
नत्र लाग्दैन थियो हो।
हजुर, नभए लाग्दै लाग्दैन थियो।
त्यही त, त्यही भएको भएर तपाईँ जस्तो श्रोता जुन चाहिँ सुनिराख्नुहुन्छ, भाग लिउँ लिउँ भन्ने चाहिँ इच्छा राख्नुहुन्छ, तपाईँको लागि नै मैले यस्तो फर्मेट लिएर आएकी हुँ है। र एकदमै खुसी हुनुहुन्छ, म पनि एकदमै खुसी भएँ तपाईँ खुसी हुनुभएको कारण है।
हजुर, एकदमै खुसी छु। हजुर
सो शुक्रबार मात्रै सुन्न पाउनुहुन्छ केसी नेपाल?
हजुर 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 हजुर, फ्राइडे मात्रै म सुन्न पाउँछु, अरू बेला म ड्युटीमै हुन्छु बिजी होइन।
र धेरै साथीहरूले चाहिँ ड्युटीमा पनि सुन्न पाइन्छ भनेर भन्नुहुन्छ, तपाईँको चाहिँ मिल्दैन?
हजुर, मिल्दैन मेरो चाहिँ।
मिल्दैन।
हजुर,
मलेसिया भन्नुभयो है तपाईँले? ए दुबई, सरी, ओके।
दुबईबाट सिस्टर। हजुर हजुर
सो मलेसियाबाट पनि धेरै कल गर्नुहुन्छ, त्यही भएको भएर।
हजुर, गर्नुहुन्छ।
सो घर चाहिँ कहाँ तपाईँ यहाँको?
मेरो घर धरान। हजुर,
धरानमा। ओके, कति वर्ष भयो तपाईँ उहाँ जानुभएको?
अलमोस्ट 1 इयर भयो सिस्टर।
1 इयर। अनि कहिले आउनुहुने?
अब फिक्स छैन, हेर्नुपर्छ अब 2 वर्ष कन्ट्र्याक्ट हो होइन हाम्रो। अब त्यही भएर हजुर हजुर हजुर, 2 इयर्स हो सिस्टर।
दुबईमा धेरै 2 वर्षै कन्ट्र्याक्ट हुन्छ क्यारे है? सो रिन्यू गर्न मिल्छ, तन्काउन मिल्छ, के के गर्नु मिल्छ? कन्ट्र्याक्ट थप्न मिल्ने होला त्यहीबाट।
मिल्छ रिन्यू गर्नु 2 वर्ष पुगेपछि।
ओके, सो रेगुलरली
अनि सुनाउनुहोस् तपाईँको खबर, रेडियो कान्तिपुर खबर, खबर।
हामी एकदमै ठिकठाक तपाईँको मनोरञ्जनको लागि हामी तत्पर छौँ है। सो अब भने हामी तपाईँको लागि गीत राख्छौँ, डेडिकेसन चाहिँ गर्न सक्नुहुन्छ, 10 जनाको नाम मेन्सन गर्नु होला है त।
हजुर हजुर, हुन्छ। डेडिकेसन गर्नुपर्दा हाम्रो गीता केसी बिरामी हुनुहुन्छ, उहाँलाई गेट वेल सुन भन्न चाहन्छु होइन। अनि घायल रमा हुनुहुन्छ, अनि राई सानो सुनिता, अनि अलका बान्तावा, अनि वरुण चञ्चले, राई अशोक, पार्वती खत्री पारू, अनि जसले रेडियो कान्तिपुर ट्युन गरेर बस्नु भएको छ, के छ नेपाल प्रोग्राम सुन्ने हुन्छ सबै साथीहरूलाई अब गीत सुनेर इन्जोय गर्नु होला भन्ने छुट्टिन्छु। Bye bye.
Okay, thank you so much, bye bye. Yes, उहाँ हुनुहुन्थ्यो सिस्टर मोक्तान। र कार्यक्रममा चाहिँ अब गीत बजाउने बेला भइसकेको छ, तर तपाईँलाई फेरि पनि एकपटक भन्न चाहन्छु, तपाईँ यो HSEB को चाहिँ साइन्स फ्याकल्टीको रिजल्ट भइसकेको छ। मार्कसिट सहितको नतिजा अब तपाईँले आफ्नै मोबाइलमा चाहिँ पाउन सक्नुहुन्छ। त्यो गर्नुको लागि चाहिँ KFM space KFM type गर्नुहोला, स्पेस दिनुहोला, आफ्नो सिम्बल नम्बर चाहिँ तपाईँले टाइप गरेर तपाईँले पठाउन सक्नुहुन्छ 35001मा। र यो क्रम चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले आफ्नो रिजल्ट पाउन सक्नुहुन्छ मार्कसिट सहित। र अहिले पनि हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ सिनी गुरुङको स्वरमा, तिम्रो मायामा। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दर केजी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, फटाफट हामी उहाँलाई लिन्छौँ। हेलो, नमस्ते। ओके, 55 41 905, 55 41 906 हाम्रो नम्बर। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा। हेलो, नमस्ते।
हेलो नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी राई। लक्ष्मीजी, तपाईँले लास्ट विक गर्नुभएको थियो, प्लिज अब यो अर्को हप्ता होइन, अर्को त्योभन्दा अर्को हप्ता चाहिँ आउनु होला है। Okay, so yes, we have another caller. Hello, नमस्ते।
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मेखु राई।
मेखु राई।
हजुर,
मेखु राई, कहाँबाट मेखु?
भोजपुरबाट दिजु।
भोजपुरबाट। के गर्नुहुन्छ मेखु?
म केही पनि गर्दिनँ दिजु, त्यतिकै बसिबस्छु है।
तपाईँको नाम भनिराखौँ जस्तो लाग्यो कि, तपाईँको नाम नि लिइराखौँ जस्तो लाग्यो।
हजुर,
एकदमै राम्रो, स्विट, एकदमै रमाइलो नाम रहेछ तपाईँको, मेखु।
त्यसो हो र दिजु।
हजुर हजुर, एकदमै मन पर्यो मलाई तपाईँको नाम मेखु है। अनि मेखु, तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि
हजुर, प्रोग्राम सुनिरहेको छु।
हो? ओके, सो हामी गीत बजाउँछौँ एकछिन पछाडि।
हजुर
कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर।
10 जनाको नाम भन्नु होला
फर्स्ट अफ अल त हजुर लगायत हाम्रो टेक्निसियनमा सपोर्ट पुऱ्याउनु हुने दाईको लागि अनि केएफएम सुनेर बस्नुहुने सम्पूर्णलाई अनि 10 जना साथीहरू भन्नुपर्दा अहिले भर्खरै फोन काट्यो हाम्रो लक्ष्मी राई, सो उहाँलाई बस्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि त्यस्तै गरी हाम्रो राजेश कुमार माझी अनि राई अशोक, वरुण चञ्चले, पार्वती खत्री पारू अनि हाम्रो एक्सन विराज विनोद वियोग बान्तावा अनि अनिल राई लगायत धेरै साथीहरू हुन्छ, सबैलाई विशेष गरी नाम छुटेका साथी अनि अशोक एवाई राईलाई पनि बस्ने सङ्ग सुनाउन चाहन्छु र अनुष्का राई अनि गरिमा राईलाई भन्दै नमस्ते, by.
सबैलाई। Okay, bye bye. Yes, अर्को साथी हुनुहुन्छ हामीसँग, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्ते, अमृता राई भोजपुरबाट।
को बोल्दै हुनुहुन्छ? अमृता राई भोजपुरबाट। ओके, सो अमृताजी, के गर्नुहुन्छ तपाईँ?
म केही गर्दिनँ, घर यसै काम गर्छु है। फोन लाउनै कति गाह्रो,
आज पनि गाह्रो भयो भने त ओहो, अरू अरू बेलामा चाहिँ कसरी गर्नुहुन्छ त होइन?
खोइ कति गाह्रो गाह्रो यस्तो कि
ट्राई गर्नु पर्यो नि, गाह्रो त भइहाल्छ।
लेडिज र जेन्ट्सलाई एउटा एउटै नम्बर छुट्याइदिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
हो।
हो नि, यस्तो कि सुन्नु न, कहिलेकाहीँ अब कुन दिन हुन्छ कुन दिन हुन्छ, कहिलेकाहीँ 5मा लागेको छ भने अब रिसिभ अब हुन्छ हुन्छ भन्दा भन्दा अर्को 6मा हुन्छ होइन। अब कहिलेकाहीँ 6मा लाग्छ अनि 5मा भइदिन्छ रिसिभ, अनि कस्तो गाह्रो हुन्छ, अनि बल्ल बल्ल हुन्छ होइन।
ओके ओके, यो अमृताजी, ओके, यो तपाईँको हामी कम्प्लेन यसलाई चाहिँ कन्सिडर गरौँला पछि है। अहिले टाइम 1-2 बजेको टाइम, कान्तिपुर डायरीको टाइम भइसकेको छ। अब बज्ने गीत डेडिकेट गर्न सक्नुहुन्छ 10 जनालाई, छिट्टो छिट्टो।
हुन्छ, टाइम पनि छैन, जति पनि रेडियो सुनेर बस्नु भएको छ, जति पनि मलाई चिन्नुहुन्छ सबैलाई सम्झेको छु धेरै धेरै भन्ने। Bye bye.
Okay, bye bye, thank you so much. र कार्यक्रममा चाहिँ तपाईँ साथीहरूलाई चाहिँ भनिरहेको हुन्छौँ कि तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। हामी दुवै नम्बर खुल्ला गर्छौँ, मेल र फिमेल भनेर छुट्याएका छैनौँ। पछि पछि चाहिँ हामी विचार गरौँला। अहिले भने कान्तिपुर डायरीको पालो। कान्तिपुर डायरी लगत्तै हामी मिठो गीत राख्छौँ, त्यस पश्चात हामी फेरि पनि आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला किस नेपाल। ओके, welcome back. हामीले कान्तिपुर डायरी लगत्तै गीत राख्यौँ ग्याङ्स्टर ब्लुज चलचित्रबाट कालीप्रसाद बास्कोटा, मेलना राईको स्वरमा अबला पनि मन पर्यो होला। र कार्यक्रममा तपाईँको कल्स हामीले लिइरहेका छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स मेल र फिमेलको लागि भनेर लाइन छुट्याइएको छैन। तपाईँले जुनमा लाग्छ तपाईँले त्यही कल गर्न सक्नुहुन्छ, त्यही नम्बरमा कल गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते दी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म भोसु हतगढी गाउँपालिका 9 हसनपुरबाट राई अजय।
राई अजय। ओके, राई अशोक त हुनुहुन्थ्यो, अब राई अजय पनि हुनुहुन्छ है?
हजुर हजुर, उहाँ चाहिँ अब खोटाङमा पर्नुभयो, म चाहिँ स्पेसली भोजपुरबाट भन्नुपर्छ सिस्टर।
चिन्नुहुन्छ उहाँलाई?
जस चिन्न त चिन्दिनँ, जस मिडियाहरूतिर चाहिँ धेरै छाउनु भएको, जस मिडिया प्रेमी साथी चाहिँ भनेर चिनिन्छ उहाँलाई।
फेसबुकमा साथी हुनुहुन्छ?
फेसबुकमा पनि छैन म, जस कान्तिपुर एफएम जस धेरै एफएमहरू सुन्ने गर्छु नि।
सुन्नुहुन्छ है। के गर्नुहुन्छ अजयजी,
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ?
म स्पेसली अब खासै अब पढिरहेको मान्छे भन्नुपर्छ। म 12को इक्जाम दिएर बसिरहेको, आज जस रिजल्ट पनि आउट भइरहेको छ होइन।
तपाईँको कुन स्ट्रिम, फ्याकल्टी के हो?
हजुर, मेरो एजुकेसन हो।
एजुकेसन। अनि एजुकेसनको रिजल्ट त भएको छैन नि, आज त साइन्सको भएको छ होइन?
हजुर, यो साइन्सको। हजुर
साइन्सको भएको छ। सो एजुकेसनको पनि अब हुन्छ होला क्रम जारी, अब हुँदै सुरु भइसक्यो होइन?
हजुर हजुर हजुर,
सो कस्तो छ एक्सपेक्टेसन रिजल्टको, राम्रो आउँछ?
जस अब समग्रमा टोटली राम्रै भइरहेछ। अब स्पेक्ट त गर्नुपर्छ, राम्रै गर्नु पर्ला सिस्टर.
Wish you all the best है, र wish you all the best र सोचेको जस्तै होस्।
Thank you so much sister.
र कार्यक्रममा हामी मिठो गीत राख्छौँ तपाईँको लागि। कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम।
Specially अब यो बज्ने सङ सुनाउनु पर्दा फर्स्टमा त हजुर लगायत हाम्रो केएफएम होल इन्टायर टिमलाई बज्ने सङ सुन्न चाहिँ मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। अनि स्पेसली 10 जना साथीहरूलाई मेन्सन गर्नुपर्दा फर्स्टमा अब लक्ष्मी राई हुनुहुन्छ, अनि साउदी अरेबियातिर हुनुहुन्छ चक्रबान्तामा, उहाँलाई धेरै मिस गरिरहेको छु दाई भन्न चाहन्छु। अनि बज्ने सङ पनि सुनाउन चाहन्छु। अनि त्यसै गरी अलिसिया राई हुनुहुन्छ धरानतिर, अनि सरिना लिम्बू, अनि यता सन्जु राई नुयाङ निश्चल, अनि धनकुटातिर हुनुहुन्छ एकदमै प्यारो दिसी मला राई, अनि त्यस्तै गरी गरिमा राई, रमिला राई हुनुहुन्छ, अनि राई सानो सुनिता। जति पनि मेरो नाम र आवश्यक परिचित सम्पूर्ण साथीहरूलाई बज्ने सङ डेडिकेसन राख्दै हजुरबाट छुट्टी होला। नमस्ते, take care, bye.
Okay, bye bye. Yes, उहाँ हुनुहुन्थ्यो राय अजय। र कार्यक्रममा चाहिँ अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो, 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। फिमेल र मेलको लागि सबै दुवै नम्बर्स खुला रहेका छन् र अहिले पनि हामीसँग हुनुहुन्छ कोही साथी। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। आमा म फोन लाउनु कस्तो गाह्रो के लागेको पनि नउठ्ने। म यता ललितपुरबाट बोल्दैछु, ममता घिमिरे।
ममता घिमिरे, ललितपुरबाट। ललितपुर कहाँबाट
हजुर, सानो गाउँ, फर्स्ट टाइम हजुरसँग।
हो? तर तपाईँको स्वर त कस्तो परिचित, ममता घिमिरे।
हजुर। सायद खै म चाहिँ तपाईँसँग फर्स्ट टाइम कुरा गरिरहेको छु
अरू सोजमा पनि गर्नुहुन्छ?
हजुर।
अरू सोजमा पनि गर्नुहुन्छ?
अरू अरू प्रोग्राममा चाहिँ गर्थेँ पहिला है, अहिले चाहिँ तपाईँसँग चाहिँ फर्स्ट टाइम यो शुक्रबार पनि अनि हजुरसँग पनि फर्स्ट टाइम।
ओहो ल, ओहो, शुक्रबारको दिनमा नै फर्स्ट टाइम भनेपछि त अचम्म लाग्दो कुरा हो।
एकदमै। हाम्रो आशिष दाईसँग अनि बुढाबाट आउने दाई उहाँहरूसँग चाहिँ कुरा हुन्थ्यो होइन। तपाईँ आज शुक्रबार चाहिँ फर्स्ट टाइमै हुनुपर्छ दिदी।
किन फुर्सद नपाउने हो यो दिनमा चाहिँ तपाईँ?
दाई पहिला रेमन दाई हुनुहुन्थ्यो, उहाँले एउटा मात्रै कल ल्याउनुहुन्थ्यो होइन, अनि त्यही भएर पनि प्रायः त्यति फोन डायल गर्नु।
ए, इन्ट्रेस्ट नबढा हो।
हजुर हजुर।
ल ठिकै छ, कल मात्रै होइन, कहिलेकाहीँ सुनेर पनि साथ दिनुपर्छ होइन है?
हामी सुन्नु त कति धेरै सुन्छु नि।
र भनेपछि तपाईँले इन्टरेक्टिभ सोज चाहिँ धेरै मनपर्छ, कलिङ सोज मनपर्छ धेरै हो?
एकदमै।
ओके, सो तपाईँको लागि
अघि पनि कस्तो लागिरहेको थियो कि फोन मेरो ठ्याक्कै काटिनु पनि, अनि उता अर्को साथीको लागि कस्तो मलाई त
ए हो, त्यस्तो हुन्छ। अब तपाईँले चाहिँ क्रमशः रूपमा तपाईँले ट्राई गरिराख्नुपर्छ, टेक्निक पनि हुँदो रहेछ। अब तपाईँले त गरिराख्नुहुन्छ है।
दिनका दिन डायल त गरिराखेकै हुन्छ होइन, तर पनि अब कहिले उठ्छ कहिले उठ्दैन।
हजुर, र आज
जस के अरे निधारमा चाहिँ श्री लेखेको हुनुपर्दो रहेछ अनि मात्रै उठ्दो रहेछ के।
के श्री मतलब के भाग्य?
श्री क्या श्री, हजुर लेखेको हुनुपर्दो रहेछ अनि मात्रै उठ्ने रहेछ भन्ने मैले महसुस गरेँ है।
अह त्यस्तो होइन होइन, कर्मको फल पनि हो। अब कर्म तपाईँले जति लगनशीलता साथ गर्नुभयो तब हुन्छ नि, त्यस्तै हिसाबले चाहिँ फल पाइने हो, होइन?
सायद होला।
ओके, ल ठिकै छ। कार्यक्रममा चाहिँ भाग लिनुभयो, धेरै धेरै धन्यवाद। अब बज्ने गीत चाहिँ 10 जनालाई को कोलाई चाहिँ सुनाउन चाहनुहुन्छ?
Thank you. फर्स्टमा चाहिँ हजुर, बोनसमा हजुर लगाए टेक्निसियन दादा, अनि तपाईँलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला, के अरे 2 रुपैयाँको बजाउनु होला भनेर पनि चाहेँ है। अनि त्यस्तै अघि सुनेको नि मैले।
2 रुपियाँको पनि बज्छ, don't worry.
अनि हजुर, अनि त्यहाँ त्यसपछि मेरो साथीहरूलाई सम्झिनु एकदमै प्यारो साथी हुनुहुन्छ हाम्रो धनकुटातिर पिएससी के अरे प्रियङ्का राई, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि एबिसी ताजपुरिया हुनुहुन्छ, दुईजना भयो है गर्ने है। अनि लक्ष्मी राई अनि एलिसा राईले पनि अघि फोन गर्दै हुनुहुन्थ्यो, उहाँले बिर्से पनि मैले सम्झिरहेको छु, कता हुनुहुन्छ फोन गर्दा पनि उठाउनुहुन्न भन्न चाहन्छु। अनि त्यस्तै गरी हाम्रो वरुण चञ्चले राई पनि हुनुहुन्छ, अनि राई अशोक हुनुहुन्छ, अनि हाम्रो मेखु राईले पनि हामीलाई त मैले फोन गरेँ भने नि उठाउनुहुन्न, म्यासेजको रिप्लाई पनि दिनुहुन्न, सायद सम्झिरहेको छु तपाईँले बिर्स्यो भने भन्न चाहन्छु। अनि लक्ष्मी राई, भोजपुरी निशा चामलिङ, अनि खड्ग सुब्बा हुनुहुन्छ, अनि एकदम धेरै पार्वती खत्री पारुदी हुनुहुन्छ, तारा खत्री, अनि Amrita Rai.
Okay, thank you, thank you, thank you, thank you. 10 जनाको नाम एकछिन भइसकेको छ र thank you so much. र अब भरे चाहिँ गीत बजाउने बेला भइसक्यो होइन दिपकजी? Yes, we do have a beautiful number coming up. यो गीत रहेको छ दुई पैसा चलचित्रबाट राजन इशान र राजन राज शिवाकोटी र मेलिना राईको स्वरमा कुटुमा कुटु, जुन चाहिँ अत्याधिक मात्रामा पपुलर भएको गीत हो, यो तपाईँको लागि। त्यस पश्चात सानो कमर्सियल ब्रेक, त्यस पश्चात we gonna take your calls. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल। आज शुक्रबारको दिनमा म अस्मिता उपस्थित छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। अहिले भने रवि दाई यहाँ उपस्थित हुनुहुन्छ मसँग, मलाई चाहिँ टेक्निकली हेल्प गरिराख्नु भएको छ र एकदमै एनर्जेटिक वेमा आइराख्नु भएको छ, किनभने मलाई थाहा छ एकदमै पेट फुल छ, खाजा खाएर आउनु भएपछि त अवश्य पनि मुहारमा त मुस्कान त हुन्छ नै मान्छेको, होइन? यो पेट भोको भयो भने मात्र मान्छेको निन्याउरो चाहिँ अनुहार हुन्छ कि एक्चुली भन्यो भने। सो कार्यक्रम सुन्दै हुनुहुन्छ र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:31 गइसकेको छ, हाफ एन आवर बाँकी छ, less than half an hour actually. गीत पनि बजाउनु पर्यो। सो फटाफट हामी अर्को साथीलाई चाहिँ निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
दिदी नमस्ते, आइसा नेपाली भोजपुरदेखि बोल्दैछु।
आयशा नेपाली भोजपुरबाट बोल्दै हुनुहुन्छ।
हजुर,
अनि आयशाजी, के गर्नुहुन्छ तपाईँ?
म त्यस्तो केही पनि गर्दिनँ, घरे आफै काम नै गर्छु।
हो, कार्यक्रम सुनिराख्नु भएको छ।
हजुर,
आयशा के भन्नुभयो?
आइसा नेपाली।
नेपाली, ओके। सो कार्यक्रम सुरुदेखि सुनिराख्नु भएको छ है।
हजुर,
अनि डेडिकेसन चाहिँ अब फटाफट गर्नु होला, किनभने अब टाइम हामीसँग छैन, छैन भन्दा पनि छन् त छ, तर धेरैभन्दा धेरै साथीलाई लिनु पऱ्यो नि होइन, तपाईँ जस्तै जो एकदमै।
हुन्छ, मलाई आइसा नेपाली भनेर चाहिँ सम्पूर्ण साथीलाई आजको दिन शुभ रहोस् भन्ने। Bye.
Oh my God, how sweet. रिसाउनु भएको त होइन नि रवि दाई? ओके, ठिकै छ। 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला भनेर मैले भन्न लागेको थिएँ। उहाँले रेगुलरली सुन्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर उहाँले चाहिँ पाउनुहुन्थ्यो त्यो अवसर, तर उहाँले सबैजनालाई चाहिँ डेडिकेट गरेर गइसक्नु भएको छ। That's also good. हामी चाहिँ सर्ट एन्ड स्विट डेडिकेसन भन्छौँ त्यसलाई चाहिँ। सो कार्यक्रममा हामीलाई कल गर्न सक्नुहुन्छ 5541905, 5541906 हाम्रो नम्बर। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते दिदी, म सुमन कटुवाल यता शङ्खसभा चैनपुरबाट।
ओके, अनि के गर्दै हुनुहुन्छ सुमनजी?
म त अहिले यहाँ काम भन्दा नि यस्तो कोदो रोप्ने काम चल्दैछ, त्यही पनि कामको बावजुद पनि म त यहाँ हेडफोन लाएर एकदम कार्यक्रम सुन्दै अनि यहाँ यसो बसेको थिएँ। अब चाहिँ फोन लाउनु पऱ्यो भनेर अनि लागि पनि हाल्यो भन्नु पऱ्यो नि दिदी।
बारीतिर हुनुहुन्छ, खेतमा हुनुहुन्छ, के छ?
बारीतिर थियो, अब कोदो रोप्ने कामहरू बारीतिरै प्रायः हुन्छ।
बारीतिर।
खेतको काम त सकिसक्यो अब।
खेतमा चाहिँ के? खेतमा धान?
हजुर,
खेतमा धान कि गहुँ कि के?
खेतमा धान हुन्छ, धानको काम चाहिँ सक्यौँ। अब कोदो पनि लगभग सक्न आँट्यो। अब गाई जात्राहरू आउँछ, अब नसकी त भएन, अलिक छिटो छिटो सक्नै पर्यो।
त्यहाँ चाहिँ कसरी कसरी मनाइन्छ गाई जात्रा?
यहाँ त अब एकदम विशेष भव्य रूपमै मनाइन्छ। अब चैनपुरको गाई जात्रा भनेपछि त प्रायः अब सङ्खुवासभाको स्पेसल नै हो, एकदम मुख्य केन्द्र भनौँ न यो।
हो, स्पेसलै हुन्छ।
यहाँको चाहिँ राम्रो हुन्छ, एकदम भव्य रूपमै गाईहरू प्रदर्शन हुन्छ, एकदम नाचहरू नाच्नुहुन्छ उहाँहरूको भाषाहरूले
अनि भन्नाले कसरी भव्य हजुर, झाँकीहरू पनि लिएर आइन्छ।
एकदम लिएर आइन्छ। साङ्गीतिक प्रोग्रामहरू पनि हुन्छ, अनेक हुन्छ, एकदम राम्रो लाग्छ जात्रामा।
हो।
जे होस् कहिले आउँछ जस्तै हुन्छ, आइसकेपछि कति छिटो आयो जस्तै लागिहाल्छ।
ओ, अनि अब काठमाडौँमा पनि अब धेरै जात्रा भएको ठाउँ हो होइन काठमाडौँ त झन्, यहाँ पनि एकदमै रमाइलो हुन्छ।
हजुर हजुर
तपाईँलाई अब टिभीमा हेर्नुभएको छ होला, प्रत्यक्ष रूपमा पनि हेर्नुभएको छ होला काठमाडौँ आउँदाखेरि होइन।
हजुर हजुर।
सो यस, गाई जात्राको शुभकामना अहिले नै, मङ्गलबार हो।
ए हजुर, thank you दिदी, तपाईँलाई लगायत हाम्रो radio Kantipur whole in family सबैलाई पनि गाई जात्राको एकदम धेरै धेरै शुभकामना।
तपाईँले गाई जात्राको कुरा गरिहाल्नुभयो, शुभकामना दिन मन लागिहाल्यो कि है?
हजुर हजुर, एकदम अब आइ पनि गयो भनौँ न, अब 2-3 दिन त्यस्तै त छ अब।
आइसक्यो आइसक्यो, त्यही त। तर कुरा गर्नको लागि त के छ, नेपालमा अझ टाइम छ।
हजुर, अनि त्यही भएर
आइतबार कुरा गर्न सक्नुहुन्छ, सोमबार कुरा गर्न सक्नुहुन्छ होइन, अब मङ्गलबारै कुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यही भएको भएर कुरा
तर यस्तो हुन्छ अब कान्तिपुरलाई अब एकदम धेरै माया गर्नुहुन्छ श्रोताहरूले, अब लाग्न नलाग्न चाहिँ अलिक गाह्रो पर्छ होइन। अब कहिलेकाहीँ अब आकल झुकल लाग्ने हो, नत्र त अनि लाग्न अलिक गाह्रै पर्छ।
एक्ज्याक्टली हो।
त्यही भएको कारणले गर्दा पनि अग्रिम रूपमै भन्नु पनि पर्यो, बुद्धि पुर्याएर।
हजुर। र सुमनजी, कार्यक्रममा चाहिँ भाग लिनुभयो। अब बज्ने गीत चाहिँ 10 जनालाई चाहिँ सुनाउन सक्नुहुन्छ, कसलाई गर्नुहुन्छ डेडिकेसन?
10जना भन्नुपर्दा फर्स्ट अफ अल त दिदी हजुर लगायत अब प्राविधिकमा हुने दिपक दाईलाई पनि एकदम धेरै धेरै सम्झना भन्न चाहन्छु।
रवि दाई हुनुहुन्छ अहिले चाहिँ,
ए रवि दाई चेन्ज भइसक्नुभयो, ल दिपक दाईलाई पनि एकदम, रवि दाईलाई पनि, अहिले लक्ष्मी दाई, हाम्रो सम्पूर्ण टेक्निकल दाईहरू सबै सबै दाईहरूलाई एकदम सम्झना।
चेन्ज भइसक्नुभयो।
अनि 10जना साथीहरू भन्नुपर्दा अघि भर्खरै कल गर्दै हुनुहुन्छ, एकदमै प्यारो साथी हुनुहुन्छ है हाम्रो पदम कुलुङ धनकुटातिर हुनुहुन्छ, उहाँलाई एकदम धेरै सम्झना। अनि हाम्रो काठमाडौँतिर हुने गणेश थापा दाईलाई पनि एकदम धेरै सम्झना भन्न चाहन्छु। अनि भोजपुरतिर हुनुहुन्छ एकजना विराज राई, उहाँलाई पनि एकदम धेरै सम्झना, साथै कार्य सफलताको शुभकामना। अनि पार्वती खत्री पारू, उमा सापकोटा, हाम्रो गङ्गा जिमी हुनुहुन्छ, अनि वरुण चञ्चललाई पनि धेरै सम्झेको छु, हाम्रो बसन्त राई, अनि मलाई चिन्ने सम्पूर्णलाई, अनि चक्रबन्ध दाईलाई पनि, अनि सबैलाई भन्दै छुट्टी भाइ।
Okay, bye bye. Suman Katuwal हुनुहुन्थ्यो सङ्खुवा सभाबाट। र अब भनेपछि गीत बजाउने बेला भइसकेको छ, हामी गीत राख्छौँ। यो गीत, okay, so we do have a beautiful number. Yes, सायद भन्ने गीत रहेको छ, सायद तिम्रो बाटोमा, मङ्गोलियन हार्ट्सबाट। र यो गीत पछाडि सानो कमर्सियल ब्रेक, त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। 5541905, 5541906 हाम्रो नम्बर छ। यी नम्बर्समा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। फटाफट हामी अर्को साथीलाई चाहिँ निम्ताउन चाहन्छौँ। अर्को ब्रेकको पालो पनि भइसक्यो स्वागत गर्नुको साथसाथै। So we need to hurry up. Hello, नमस्ते।
नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
रूपन्देहीबाट को? गणेश श्रेष्ठ। अनि गणेशजी,
हजुर।
ओके, गणेश श्रेष्ठजी, तपाईँले चाहिँ लास्ट विक पहिला गर्नुभएको रहेछ है, अब नेक्स्ट विकमा चाहिँ तपाईँले हामीलाई कल गर्नुपर्छ है।
ए ल ल ल।
है, okay, sorry, thank you. Okay, so आज तपाईँले गर्नुभएको छ अथवा लास्ट विक तपाईँले गर्नुभएको छ भने यो विक र अब आउने विक तपाईँले गर्न पाउनुहुन्न, त्यसपछिको विकमा तपाईँले गर्न पाउनुहुन्छ। 2 हप्ताको ग्याप तपाईँले लिनुपर्छ, यही हामी भन्न चाहन्छौँ। आजको साथीले जो जसले चाहिँ हामीलाई कल गर्नुभएको छ त्यो साथीहरू अब आउने 2 हप्तासम्म हामीलाई कल नगर्नु होला, अर्को साथीलाई पनि मौका दिनु होला। सो अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो नमस्ते दी।
को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट रेहाङमा राई।
रे के भन्नुभयो?
रेहाङमा।
रेहाङमा।
हजुर
ओके, रेहाङमा राई, कहाँबाट भन्नुभयो?
हजुर, उदयपुर।
उदयपुरबाट। के गर्नुहुन्छ रेहाङमा?
म टुवेल्भको इक्जाम दिएर बसेको the.
Okay, so stream के हो, फ्याकल्टी के हो तपाईँको?
Major English.
Major English. So result भएको छैन तपाईँको, पर्खाइमा हुनुहुन्छ हो?
हजुर, भएको छैन। एकदम दी,
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको थ्रिल हुनुहुन्छ, नर्भस?
एकदम एक्साइटेड छु दी, एकदम एकदम एक्साइटेड छु हजुर।
Excited. Okay okay, so bachelors पढ्नलाई एकदमै आतुर हुनुहुन्छ
हजुर,
है। ल, wish you all the best. र कार्यक्रम सुनिराख्नु भएको छ, यो welcome.
thank you the हजुरलाई। हजुर, सुनिरहेको छु दी, मेरो आज अघि नै उठाउनु भएको थियो, तपाईँले डिस्कनेक्ट गरिहाल्नुभयो, अलि सुनेको थिएन।
मैले डिस्कनेक्ट गरेँ, तपाईँ अनियर आइसक्नु भएको थियो र?
हजुर दी, अघि पनि मेरो अनियर भएको थियो नि, हजुर डिस्कनेक्ट गरी पठाउनु भयो।
ए मैले हो र, मलाई थाहा भएन, मलाई यादै भएन।
हजुर, तपाईँले बोलेको मैले सुनिरहेको थिएँ कि मैले बोलेको थिएँ हजुरले सुन्नु भएको थिएन होला, त्यही भएर डिस्कनेक्ट गर्नु।
ए हो, होला सायद।
हजुर,
मैले तपाईँको स्वरै सुनिनँ, तपाईँको नाम पनि मैले सुनिनँ, मैले सोधेँ सोधिनँ है। ल ठिकै छ।
सोध्नु भएन हेलो भन्नुभयो, मैले हेलो हेलो भन्दाखेरि तपाईँले
आजकै टाइममा तपाईँले गरिहाल्नु भयो, आजै बोल्न लेखेको रहेछ भनेपछि लेखेको रहेछ होइन त?
हजुर हजुर दी, पक्कै पनि भन्नुपर्छ।
सो अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला।
हुन्छ, अब बज्ने गीत सुनाउनु पर्दाखेरि विशेष गरी मिठो बोल्ने हजुर दिदी अनि टेक्निसियनमा हुने हाम्रो ह्यान्डसम दाईको लागि अनि कान्तिपुर एफएम होल इन्टायर टिमको लागि नै अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि 10 जना साथीहरू सम्झिनु पर्दाखेरि भोजपुरतिर छ प्यारी साथी मन्जु राईलाई पनि अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। भोजपुरतिर छ मेरो प्यारी बुने पाइल बुनेलाई पनि धेरै धेरै सम्झना बुने, धेरै धेरै सम्झिरहेकी छु है, बिर्सेको छुइनँ मैले भन्न चाहन्छु। धरानतिर छ प्यारी साथी एलिसालाई पनि धेरै धेरै सम्झना, पूर्वली पञ्चालाई पनि धेरै धेरै सम्झिरहेकी छु, याम्फुगालाई पनि धेरै धेरै सम्झना। अनि काठमाडौँतिर छ मेरो दाइ नौरज दाइलाई पनि धेरै धेरै सम्झना दाइ भन्न चाहन्छु। धरानतिर छ मेरो दिदी सोनाली अनि मेरो घर परिवार सम्पूर्णलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु है। अनि मेरो जति पनि मेरो फेसबुक फ्रेन्डहरू हुनुहुन्छ सम्पूर्णलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै तपाईँलाई भन्छु दिदी नमस्ते, bye bye.
Okay, bye bye. र अर्को साथीलाई हामी लिन चाहन्थ्यौँ तर सानो कमर्सियल ब्रेकको पालो भएको छ। हामी गीत पनि अहिले राख्दैनौँ, सिधै कमर्सियल ब्रेकमा जान्छौँ अनि त्यस पछाडि हामी उपस्थित हुनेछौँ र गीत चाहिँ हामी बजाउँछौँ अन्तिममा। सो अहिले भनेपछि सानो ब्रेक पछाडि will be right back. Okay, welcome back. 2:52 गइसकेको छ र अब भने हामीसँग थोरै मात्रै टाइम बाँकी छ। एउटा लास्ट कल हामी लिन्छौँ, त्यस पश्चात चाहिँ हामी गीत राख्छौँ। हेलो, नमस्ते। हेलो, ओके, 55 41 905, 55 41 906 हाम्रो numbers. Okay, we do have a last caller. Hello, नमस्ते। ओके, हेलो, नमस्ते।
हेलो नमस्ते, गुड आफ्टरनुन।
रेडियो अन छ साथी? रेडियो अन छ?
मैले अफ गरिसकेँ त।
हो, ओके, तपाईँको शुभ नाम?
मेरो नाम गीता केसी हो, म रङको बयरवनबाट।
गीता। ओके, गीता केसी। गीता केसीलाई चाहिँ डेडिकेट।
हजुर, तपाईँको कति सानो आवाज आएको, कति धेरै फोन लागेको, रिसिभै नभएको क्या आज त।
ए हो, अनि ल ठिकै छ, अब अहिले त रिसिभ भयो नि होइन?
हो त।
कमर्सियल
बल्ल बल्ल त्यसमा नि कति 2 घन्टा ट्राई गर्दा गर्दा है, त्यसमा पनि म सन्चो छैन, बिरामी छु।
हो। अह ला देख्दैनौ अब त।
यति गाह्रो कि लङ टाइमपछि तपाईँसँग कुरा भएको हो।
हो
यो नियम ल्याउनुभन्दा पहिला कुरा भएको थियो, अनि नियम लिएर एकचोटि भएको थियो, त्यहाँदेखि भएकै छैन।
हो
अब यो नियम लिएको पनि लगभग 2-3 महिनै हुन आँटिसक्यो।
हो हो, एकदमै।
अझै तपाईँले एउटा रुल ल्याउनु भयो, यो एकदम मलाई चाहिँ मन पर्यो है। अरू साथीहरूलाई चाहिँ के भयो थाहा भएन। यो 15 जस 2 हप्तापछि गर्ने चाहिँ एकदम राम्रो भयो, नयाँ साथीहरूले पनि कल गर्न पाउनुहुन्छ। म पनि धेरै खुसी छु है यसमा चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद, खुसी हुनुभयो। धेरै साथी खुसी हुनुहुन्छ होला, किनभने
होइन, दुखी हुने कामै छैन, किन भन्दाखेरि अब हामी जति पुरानो साथीहरू छौँ, नयाँ साथीहरूलाई पनि त त्यति नै कल गर्न मन हुन्छ। नलागिरहेको अवस्थामा उनीहरूलाई ट्राई गर्न मन लाग्दैन होइन, किनभने सधैँभरि पुरानै साथीहरू आइन्छ, के ट्राई गर्नु भन्ने हुन्छ।
हो
त्यही भएर पनि नयाँ साथीहरूलाई गर्न मन लाग्दैन। पुरानो साथीहरूलाई त त्यस्तो हुँदैन, त्यस्तो मान्नु पनि भएन नि त हामीले,
हो, एक्ज्याक्टली, एकदमै
किनभने बुझ्नुपर्छ सबैको मन उस्तै हो होइन। एकै के अरे एउटै व्यक्ति सातै दिन बोल्नु र फरक व्यक्ति 7 दिन बोल्नुमा अझ धेरै कुरा सिक्न पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फरक छ। हो, र गीताजी अब सन्चो रहेनछ तपाईँलाई होइन, के तपाईँलाई धेरै बोल्न लगाउनु, अब टाइम पनि छैन हामीसँग।
हजुर
अब बज्ने गीत चाहिँ 10 जनालाई चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ।
हजुर, गर्नु है तपाईँ नै, मैले भनिहालेँ।
ओके।
एकमा चाहिँ मेरो प्यारो साथी छ उदयपुरतिर रेणुका राई, दुईमा अलिसा राई, तिनमा वरुण चञ्चले, चारमा पार्वती खत्री पारू, पाँचमा समीक्षा लिम्बू, छमा राजकुमार माझी, सातमा राई अशोक, अनि त्यहाँदेखि।